भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
केटालाई पालो दिन पर्छ। हामी भने बुढो भएर हाम्रो बुहारीलाई चुलो चौका छोड्ने हो के? सधैँ सासूले अगाडि मारेर बस्छ। अब त हामी तीर्थ व्रत सबै घुम्ने हो, यसरी नाच्ने हो।
को आउँदो रहेछ कि लाज नलाएर म एमाले काङ्ग्रेसको माओवादीको भनेर। अहिले त यहाँ त तिनीहरूको त 25-25 आए भोट पनि आउँदैन। म हिँडेछु नि, मलाई थाहा नि म कति ठाउँमा हिँड्छु भन्ने कुरा त कसरी भोट दिन्छन् चितवनकोले। रवि लामिछाने जेलमै भएको भए नि दिन्थ्यौँ हामीले, रवि लामिछाने जेलमै भएको भए नि हामीले भोट दिन्थ्यौँ।
दुःख सहेर रविले हाम्रो देश र हाम्रो जनताका लागि जुन काम गर्नुभएको छ त्यो चाहिँ अति नै सराहनीय छ। हामीले आफ्नो पार्टी छोडेर आएका छौँ आज रवि भनेर, किनकि देशमा भ्रष्टाचार मुक्त होस् यो देश र युवाहरूले रोजगार पाउन् भन्ने आशा गर्दछु। शान्ति सुव्यवस्था कायम होस्, सबैको हितमा काम होस् भन्ने गर्नुहुन्छ भन्ने आशा गर्दै रविजीलाई शुभकामना दिन चाहन्छु।
ल दिदी नमस्कार।
नमस्कार नमस्कार।
कहाँबाट आउनुभयो हजुर?
म भनपा 3 12 घरेबाट आएको। जुन एउटा निर्दोष व्यक्तिलाई अहिलेसम्म होइन आफ्ना हरेक गल्तीहरूलाई के नदेखेर एउटा के अरे निर्दोष व्यक्तिलाई लगेर जेल हालेका छन्, त्यसको परिणाम उनीहरूले के गरेका छन् भन्ने कुरा यो सारा जनताले देखाइराखेको छ र भोलिको दिनमा अझ यिनीहरूलाई ऐना हेरेर चाहिँ प्रष्ट हुनेछ। र हाम्रो तर्फबाट रवि सरलाई एकदमै चितवनमा स्वागत छ र नेपाल देशभरिका जनताले नै रविलाई चाहन्छन्, यो मेरो पूर्ण विश्वास छ। रवि सरलाई मेरो एकदमै धन्यवाद र welcome छ चितवनमा।
मेरो नाम भगवती सुवेदी सापकोटा। आज हाम्रो रवि दाईले थोरै भए पनि न्याय पाएको आभास गरेका छौँ हामीले। यत्रो चितवनवासीले 56,000 मत दिएर संसदमा दुईचोटि हिरोको इन्ट्री झैँ गराएका चितवनवासीको मतदानको अपमान गरेको थियो सरकारले। झुटा मुद्दा खारेज गरेर रवि दाईलाई एकदम क्लिन सिट बनाएर फेरि पनि सफाइ गरेर फेरि पनि 80,000 भोट लिएर चितवनवासी हामी नवलपुरवासीले फेरि पनि रवि दाईलाई हिरोको तर इन्ट्री गरेर संसद भवनमा पठाउने प्रतिबद्धता जाहेर गर्नेछौँ।
जसले जतिपल्ट
हिजोको दिन यहाँले कसरी सम्झिनुहुन्छ?
हिजोको दिन त एकजना लुरु लुरु एउटा ब्याच लगाएर हिँड्दाखेरि पनि मान्छेले हेर्थे, अहिले त रविमाथि अन्याय भएको रहेछ भनेर अरू पार्टीले पनि भित्रभित्र मनन गर्नुभएको छ। जुन झोला बोकेर बिहान बेलुकी छाक टार्नेलाई यो कुरो बाहिर निकाल्न अलिक गाह्रो भएको छ। हजुर, हामी देश बढ्नोस् भन्ने जुन पार्टीकोले पनि सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि मेरो धन्यवाद, नमस्कार भन्न चाहन्छु।
भोट चाहिँ सबैले दिनुहुन्छ के?
ल नमस्कार, तपाईँ के भन्न चाहनुहुन्छ?
हामी धेरै खुसी छौँ, के अरे रवि सरले चाँडै न्याय पाउनुहोस् भन्न चाहन्छौँ। पूर्ण रूपमा सफा पाउनु
रविले न्याय पाउनु भनेको
हिजोको दिनमा तपाईँ भोट माग्दै रविसँगै घर दैलो अभियान पनि बोकेर हिँड्नुभयो होइन?
हजुर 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 हजुर। अब अहिलेको पालि त यसै विधि मागेर हिँड्न नि पर्दैन। म डोरीको काम गर्छु, म घर घरै हिँड्छु कि मैले काम पनि दिन्छु भनेका छन् कि हामी त बेसरी अन्याय गर्नेलाई के अरे उ गर्ने हो, के अरे सपोर्ट गरेका रहेछन्।
सपोर्ट गरेका रहेछन्, रविमाथि अन्याय भएको छ भन्ने कुरा हरेकलाई थाहा
अबदेखि रविलाई अन्याय भएको छ, हामी सबले भोट दिन्छ भने अरूले भने जतिखेर पनि पाउँदैन भन्छ नि, अहिले झन् त्योभन्दा डबल पाउँछ, त्योभन्दा डबल ढुक्क भोटै माग्न नआए नि चितवनवासीले रवि लामिछानेलाई भोट दिन्छन्।
80,000, 80,000, अझ 80,000 हुन्छ।
रविले जिते पनि फेरि पनि जिते पनि फेरि पनि माथि गए पनि फेरि यसरी नै मुद्दा लगाएर चाहिँ मुद्दा लगाएर तल झार्ने।
को आउँछ र अब? कसले दिन्छ र एमाले र काङ्ग्रेसलाई भोट? कसले दिन्छ एमाले र काङ्ग्रेसलाई भोट?
अब त्यो सपना उहाँहरूको निदाएर होइन, खुल्ला आँखाले देखेको छ।
कसले दिन्छ? जनताले जिताउँछन् के? कसैले दिँदैनन् एमाले काङ्ग्रेसलाई भोट, उनीहरू मात्रै हो, कसैले कसैलाई पनि दिँदैन। लाज मर्नु भइसक्यो यिनीहरूको कामले गरेर, यिनीहरूको कामले अब कसैलाई भोट कोहीले पनि भोट दिँदैन। आएछन् भने कोही थेग्रेर 100 जनामा 2 जनाले 1 जनाले भन्दा बिच कसैले भोट दिँदैनन्। के अरे डोटी कता कता के अरे भाउजू उतातिरको के डडेलधुराको मान्छेको त चेतायो नि, हामी त चितवनवासी हो, चितवनवासी, हामी त चितवनवासी हो, हामीलाई कसैले सिकाउनु पर्दैन, भोट पाउँदैन भन्न नि पर्दैन।
डडेलधुरा, डडेलधुरा।
रवि लामिछाने
ठिक हो,
हामी चितवनवासीले रविलाई ल्याएको चितवनवासीले
अब त्यसो भने एउटा गीत मार्फत उहाँलाई सन्देश दिनु नि त।
ल गीत गाइदिनु अरे दिदी, गीत गाइदिनु रे।
हो। अब हिजोसम्म रवि भाइ जेलमा थियो, आज आयो नेपालको बल्ली भयो दियो।
एउटा गीत ल।
र यो रविलाई समर्थन गर्नुपर्ने कारण हावाताला सबै कुरो बोलेर हिँडेर हुन्न। रविलाई जुन हिसाबबाट हामीले चाहिने समर्थन गरियो, जनताले यत्रो जनताले ऊ उहाँभित्र जेलभित्र छ, एक वर्ष भयो जेलमा बस्यो, जब बाहिर दिनदिनै नारा किन लाउँछन्, रवि आयो भने पक्कै परिवर्तन हुने भनेर आएका हो। जुनको उसको जुन उद्देश्य छ त्यो उद्देश्यमा पुऱ्याउँ भन्ने नेपालीहरूको सबैको चाहना हुनुपर्छ। हावा त्यत्तिकै हावा तला बोले भनेर हुन्न। जुन कुराले हामीले रविलाई समर्थन गरियो, अघिल्लो राजनीतिमा जति मैले 41 वर्षसम्म पार्टीको हिसाबमा हिँडेर मैले चाहिने केही हुन्छ कि गणतन्त्र ल्याए हुन्छ भनेर म हिँडेँ, तर केही भएन। गणतन्त्र होइन, यो त
खाडोतन्त्र हो, खानीतन्त्र हो यो।
लुटतन्त्र भयो जस्तै। त्यसैले रविले जुन दिन राजनीतिमा पाइला टेके त्यही दिन म रविलाई समर्थन गरे हो। त्यसैले गर्दाखेरिमा रविलाई जुन उद्देश्यले हामी सम्पूर्ण जनताहरूले जुन उद्देश्यले चाहिँ रविलाई समर्थन गरेका छौँ त्यही अनुसारबाट कोही पछाडि नहटिकन यसलाई कमसेकम 265 सिटमा 160 सिट मिनिमम ल्याएर उसलाई दुई तिहाई बहुमतको आधारमा प्रधानमन्त्री बनाउन सकियो भने अब रविले पनि गरेन भनेर भने अब कहाँ कसलाई खोज्न जाने? त्यसैले गर्दा जसरी पनि रविलाई हामीले त्यो ठाउँमा पुर्याउनु पर्छ। रविले हिम्मत हार्न हुन्न। हो, शत्रु लागेको बेला बाटो घुच्याएर पनि पल्टाउँछ, घुच्याएर पल्टायो भने बाटो हिँड्न डराउनु त भएन। त्यसैले एकदम एकदम तन्दुरुस्तीका साथ रवि अघि हिँड। जनताले पुरा नेपालका 50 जो मेची महाकालीका सम्पूर्ण जनताहरू रविको पछाडि छन्। हिम्मत नहारिकन अगाडि बढ्यो भने देशले पक्कै पनि परिवर्तन हुन्छ, देशले पक्कै पनि चाहिने काँचुली फेर्छ। हाम्रो यही उद्देश्य र चाहना छ। यसलाई कति पनि नडगमगाइकन अब चाहिने रवि बाबुले नडगमगाइकन यस्तो ठाउँमा पुग्ने उद्देश्यले साथ दिने जनता छन्। यसमा कति पिर नमाने।
धुराको मान्छेको त चेता हो नि, हामी त चितवनवासी हो, चितवनवासी। हामी त चितवनवासी हो, हामीलाई कसैले सिकाउनु पर्दैन, भोट पाउँदैन भन्न नि पर्दैन। रवि लामिछाने
ठिक हो। हामी चितवनवासीले रविलाई ल्याएको चितवनवासीले हो।
अब त्यसो भने एउटा गीत मार्फत रविलाई सन्देश दिनु त। ल गीत गाइदिनु अरे दिदी, गीत गाइदिनु अरे।
अब हिजोसम्म रवि भाइ जेलमा थियो, आज आयो नेपालको बल्ली भयो दियो।
शान्ति सुव्यवस्था कायम होस्, सबैको हितमा काम होस् भन्ने गर्नुहुन्छ भन्ने आशा गर्दै रविजीलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। ल दिदी नमस्कार।
नमस्कार नमस्कार, म भनपा 3 12 घरेबाट आएको।
ल कहाँबाट आउनुभयो हजुर?
जुन एउटा निर्दोष व्यक्तिलाई अहिलेसम्म होइन आफ्ना हरेक गल्तीहरूलाई के नदेखेर एउटा के अरे निर्दोष व्यक्तिलाई लगेर जेल हालेका छन्, त्यसको परिणाम उनीहरूले के गरेका छन् भन्ने कुरा यो सारा जनताले देखाइराखेको छ र भोलिको दिनमा अझ यिनीहरूलाई ऐना हेरेर चाहिँ प्रष्ट हुनेछ। र हाम्रो तर्फबाट रवि सरलाई एकदमै चितवनमा स्वागत छ र नेपाल देशभरिका जनताले नै रविलाई चाहन्छन्, यो मेरो पूर्ण विश्वास छ। रवि सरलाई मेरो एकदमै धन्यवाद र welcome छ चितवनमा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।